तँ यहाँ किन आएर बसेकी? उहाँ बाउरामा खोज्या खोजेछन् बुहारी कहाँ गई भनेर।
बुहारी कहाँ गई भनेर बाबुआमाले खोजिरहेको भए बुहारी मरिसकेछ भनेर भनिदिनु। आफू यति राम्री भएर सिँदुर पोते हातभरि चुरा लाएर सजेर बस्दा नि कहिले तपाईँको नजरले मलाई राम्रो देखेन। म घरमा यति राम्री हुँदाहुँदै अर्की बुढी ल्याउनु पर्ने भयो नि त। ठिक छ, ल्याउनुहोस्, तपाईँको एकदम राम्रो भलो होस्।
होइन, तँ नरिसा न, तँ नरिसा, म ल्याउँदिनँ भइगयो नि त। तँ मैले बुढी अर्की बुढी नल्याए तँ खुस हुन्छस् होइन त? ठिकै छ त। अनि किन ठुसुक्क पर बसेकी? यति राम्री हेर त, कति राम्री छ।
जति बेला नै अर्को ल्याउँछु भनेर हिँडे हिँडे गर्नुहुन्छ, घरमा कहिले काम गर्नुहुन्न, घरमा कहिले बस्नुहुन्न। तपाईँको बाह्र आमा भने रात दिन मलाई मात्रै टोकासो ख्याउ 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 गर्नुहुन्छ। कसरी सहने मैले चाहिँ?
लोग्ने मान्छे हुँ, कहिले काहीँ घुर्की लाउन सक्दिनँ? घुर्की लाउनु त पऱ्यो नि त।
सुहानी मान्छे हौँ, सुहानी मान्छेको नि मन छ के मेरो मन चाहिँ ढुङ्गाको हो र?
त्यसो भनेको छु मैले।
कति नखोइ साँच्ची मलाई माया गर्नुहुन्छ त अबदेखि?
तँलाई त म कति माया गर्छु भनेर कसरी देखाउनु? अब मुटु चिरेर देखाउनु मैले?
हुँदैन, मुटु चिर्नु हुँदैन।
अनि
म बसेको मुटु हो यो, चिर्नु हुँदैन।
त्यसो नभन् ल, म अर्की ल्याउँदिनँ। बाबुआमाले के भन्छन् भनेको मान है, घरमा बसौँ। बुढी ल्याउँछ भनेर घुर्की लगाएको ठुस्स परिहाल्छ।
अनि रिसाउँछु भन्ने थाहा छ त, त्यसो न
नरिसा नि त मोरी, रिसाउनु हुँदैन।
अलि सानो स्वरले बोल न, अहिले सुन्छन् बाबुआमाले।
ए बाबुआमाको फेरि कान तिखा छन्, बुढेसकालमा फेरि कान अलिअलि तिखा हुन् र बाबुआमाको छुसीको केही गर्ने हुन्न, सुनिहाल्छन्।
हामीलाई पनि त बुढेसकाल लागिसक्यो नि, अनि यसरी
बुढेसकाल लागे पनि मन त बुढो भएको छैन नि मोरी, रूप बुढो भएर हुन्छ र।
हो त्यसो भन्नु न त। अनि फेरि खालि अर्को ल्याउँछु डर देखाउनुहुन्छ, अनि कस्तो डराउँछु नि म।
ल ल नरिसा ल, ल ल ल, यति राम्री बुढीको माथि कहाँ सौता हाल्छु त, कस्तो रिसाउँछ।
ल हस्, कस्तै हुनुहुन्छ भने हजुर पनि।
मोरी त हुन्छ।
ल ल हिँड्नु।